निहाल्नुहोस् एकपल्ट आफैले। प्रशंसा त्यसै भएको होइन महोदय, निहाल्नुहोस् एकपल्ट आफैले। बालमैत्री भद्रपुरको त छुट्टै बालमैत्री इतिहास छ, नपत्याई इतिहासको पाना पल्टाएर हेर्नुहोस् आफैले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि भद्रपुर नगरपालिकाका नगर प्रमुख गणेश प्रसाद पोखरेलज्यू, विशिष्ट अतिथि भद्रपुर नगरपालिकाकी उपप्रमुख राधा कार्कीज्यू, प्रमुख प्रशासकीय अधिकृत टेककुमार रेग्मीज्यू, निवर्तमान नगर प्रमुख जीवन कुमार श्रेष्ठज्यू, बालमैत्री च्याम्पियन विनोद प्रसाद पोखरेलज्यू, भद्रपुर नगरपालिका वार्ड नम्बर 1 देखि वार्ड नम्बर 10 सम्मका वार्ड अध्यक्षज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, विभिन्न शाखालाई प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू, विभिन्न नगर बाल सञ्जालका पदाधिकारी तथा सदस्यज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक, शिक्षक शिक्षिकाज्यूहरू, वर्तमानका साझेदार भविष्यका कर्णधारहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने पत्रकारजीहरू एवं उपस्थित हुनुहुने सम्पूर्ण बालप्रेमी महानुभावहरूमा नगर बाल सञ्जाल उपाध्यक्ष म आरोग्य तिमसिनाको तर्फबाट यहाँहरूलाई न्यानो बाल मैत्री अभिवादन। जय बालमैत्री। बालमैत्री भन्नुसाथ हामी सबैको मस्तिष्कमा बाल अधिकार आउँछ, नआओस् पनि किन, सबै बालबालिकाले बाल अधिकार बालमैत्रीको स्थापना भए पश्चात मात्रै पाएका हुन्। 1924 सेप्टेम्बर 16मा विश्वमा बाल अधिकारको उत्पन्न भएको थियो भने 1999मा नेपालमा बाल अधिकार भित्रेको थियो। 2072को संविधान धारा 39मा बाल अधिकारको बारेमा चिटिक्क पारेर लेखेको छ, तर विडम्बना 1999मा बाल अधिकार नेपालमा भित्रे तापनि 2072को संविधानको सेतो कागजमा कालो मसीले लेखे तापनि व्यवहारमा उत्रन सकेको थिएन। म गर्वको साथ भन्न सक्छु, भद्रपुर नगरपालिकाका बालबालिकाले 2074 साल मङ्सिर 4 पश्चात मात्रै पूर्ण रूपमा बाल अधिकार पाउँदै गएका हुन्। बालबालिका सबैका प्यारा, बालमैत्री नगर हाम्रो अभिभारा भन्ने मूल नारालाई लिएर 2074 साल मङ्सिर 3 र 4 गतेको बैठकबाट विभिन्न किसिमका तिता र मिठा अनुभवले बोक्दै सजिला तथा असजिला परिस्थितिहरूबाट गुज्रिँदै 2077 साल पुस 7 गते यस नगरपालिकालाई हामीले बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गरेका थियौँ। 2077 साल पुस 7 गते हाम्रो त्यो ऐतिहासिक दिन, जुन दिन हामीले यस नगरपालिकाले देशको पाँचौँ एवं प्रदेशको पहिलो बालमैत्री नगरपालिका घोषणा गरेर एउटा इतिहास रच्न सफल भएका थियौँ। हामीले त्यही दिनै अब हरेक पुस 7 गते बालमैत्री दिवसको रूपमा मनाउँछौँ र स्थानीय बिदा दिन्छौँ भनेर एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ र सो प्रतिबद्धता अनुरूप आज हामी यस कार्यक्रम आयोजना गरिरहेको छौँ। भद्रपुर नगरपालिका बालमैत्री नगरपालिका, यस नगरपालिका केवल नाममा मात्रै बाल नगरपालिका बालमैत्री नगरपालिका छैन हजुर, व्यवहारमा पनि बालमैत्री नगरपालिका छ। यो बालमैत्री नगरपालिका हो र यस ठाउँको नगर बाल सञ्जाल सक्रिय छ भनेर आज नगरभित्र मात्रै नभएर सिङ्गो झापा जिल्लाभरि नै हाम्रो पहिचान रहन सफल भएको छ। आज अन्य पालिकामा बाल हिंसाको प्रब्लम आउँदा पनि हाम्रो नगर बाल सञ्जालको फेसबुकको पेजमा मेसेज आएर सम्बन्धित निकायसम्म पुर्याउन हामीलाई आह्वान गरेको छ। यस्तो किसिमको घटनाले हामीलाई थप जिम्मेवार महसुस गराएको छ। नगर बाल सञ्जाल भद्रपुरले झापा जिल्लाभरि नै एउटा पहिचान बनाउन सफल भएको छ, एउटा छाप छोड्न सफल भएको छ। न्याय नपाए गोर्खा जानु, असल शिक्षा नपाए कोहार जानु। न्याय नपाए गोर्खा जानु, असल शिक्षा नपाए कोहार जानु भने चाहिँ बाल अधिकार नपाए भद्रपुर नगरपालिका आउनु भन्ने सम्मको एउटा वातावरण सिर्जना गर्नको निमित्त हामी निरन्तर खटिरहेका छौँ। बाल मैत्री सुनिश्चितताको लागि बाल श्रम, बाल विवाह, बाल शोषण र बाल हिंसाको हामीले रोक्न खोज्दा हामीलाई डर र त्रास नदेखाएको होइन, हामीलाई धम्की नआएको होइन। बाल विवाह रोक्दा स्वयं मलाई पनि धम्कीको फोन नआएको होइन, तर हामी डराएनौँ, हामीले त्यसको डटेर सामना गर्यौँ, किनकि त्यो हाम्रो व्यक्तिगत फाइदाको लागि थिएन, एउटा सिङ्गो भद्रपुर नगरपालिकाको लागि थियो। यदि मेरो एउटा कदमले एउटा बालकको भविष्य उज्जवल निर्माण हुन्छ, मेरो एउटा कदमले एउटा बालिकाको उज्जवल भविष्य निर्माण हुन्छ, मेरो एउटा कदमले यस नगरपालिकामा बाल श्रम रोकिन्छ, मेरो कदमले बाल हिंसा रोकिन्छ, मेरो कदमले बाल शोषण रोकिन्छ भने मेरो कदम किन नचाल्ने? मेरो कदमले हाम्रो सिङ्गो नगर बाल सञ्जाल भद्रपुरको नाम र पहिचान राख्न सक्छ। मेरो एउटा कदमले भद्रपुर नगरपालिकाको मुहार फेर्न सक्छ। मेरो एउटा कदमले हरेक यस नगरपालिकाका बालबालिका साथीहरूले बाल अधिकार पाउनुहुन्छ भने मेरो कदम किन नचाल्ने भनेर मैले र मेरो साथीहरूले निरन्तर अगाडि बढायौँ। अगाडि बढ्ने क्रममा कति घामले पोलो होला, कति पानीमा भिज्यो, कहिले बिहान 6 बजे घरबाट निक्लेर राति 9 बजे पनि पुग्यो, पढाइलाई ख्याति राख्यो, भोक भोकै पनि हिँड्यो। किन हिँड्यो भन्दा जब नि बाल श्रम, बाल शोषण, बाल हिंसामा परेका बालबालिकाहरूको हामी कल्याण गर्छौँ, जब हामी उनीहरूको उद्धार गर्छौँ नि, उनीहरूको मुखबाट आएको त्यो thank युले तपाईँको मन छुन्छ महोदय। जब जब कुनै बालबालिका विद्यालय पढ्न पाएका हुँदैनन् र हाम्रो पहलमा तिनीहरूले विद्यालय पाउँछन् अनि thank you भन्छन्, उनीहरूले जुन ओठबाट एउटा मुस्कान दिन्छ नि, त्यो मुस्कानले हाम्रो मन छुन्छ र यस्तो कार्य गर्ने हामीलाई अझ प्रेरणा आउँछ, हामीलाई हौसला हुन्छ र हामी यस्तो किसिमको कार्यक्रम लिएर अगाडि बढिरहेका हुन्छौँ। आज हाम्रो दोस्रो बालमैत्री दिवस। सर्वप्रथम त दोस्रो बालमैत्री दिवसको यहाँहरू उपस्थित हुनुहुने सम्पूर्णमा म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो निम्तोलाई स्वीकारेर यहाँहरू आउनुभएको छ, यसको लागि म सिङ्गो नगर बाल सञ्जालको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्दछु। आज यस कार्यक्रम सफल पार्न हामीलाई साथ दिनुहुने नगर प्रमुख, नगर उपप्रमुख, नगरपालिकाका कर्मचारीज्यूहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, हाम्रो खुसी दुखीको शाखा, सामाजिक शाखा लगायत सम्पूर्णलाई म एकमुष्ट आभार व्यक्त गर्न चाहन्छु। आज भद्रपुर नगरपालिका वार्ड नम्बर 6 स्थित यस श्रीकृष्ण द्वैपायन गुरुकुल वेद विद्याश्रमको सभामा भइरहेको दोस्रो बाल मैत्री दिवसको अवसरमा यहाँहरू आउनुभएको छ। उपस्थित सम्पूर्ण बालप्रेमी महानुभावहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। 2077 साल पुस 7 गते त्यो ऐतिहासिक दिनमा हामीले 39वटा सूचक एवं 16वटा खुड्किला पार गरेर यस नगरपालिकालाई बालमैत्री नगरपालिका बनाएका छौँ। अहिले 39वटा सूचक बढेर 51वटा सूचक भएको छ र हामीले 51वटा सूचकमै काम गरिरहेको बेहोरा यहाँहरूमा अवगत गराउन चाहन्छु। र अन्त्यमा सम्पूर्णलाई बाल मैत्री अनुशासन अरूको अगाडि मात्र होइन महोदय, आफ्नो व्यक्तिगत जीवनमा पनि लागू गरौँ। बाल मैत्री अनुशासन विद्यालय र समाजमा मात्र होइन, आफ्नो घर परिवारमा पनि लागू गर्नुपर्छ भन्दै फेरि पनि उपस्थित सम्पूर्ण बालप्रेमी महानुभावहरूलाई स्वागत गर्दै यहाँहरूको यो अमूल्य समयको लागि आभार व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय बालमैत्री, जय बालबालिका।